यो नेतृत्वले अहिले पनि
भरोसा छैन, नेतृत्व भएन।
नेतृत्वले हुँदैन।
राज संस्था पुनर्स्थापना गर्न सक्छ भन्ने हामीमा कुनै पनि विश्वास पनि छैन।
राज संस्था अपरिहार्य छ, गणतन्त्र अन्त हुनैपर्छ, राज संस्था चाहिन्छ हामीलाई।
तपाईँलाई समीक्षा चाहिन्छ नि।
राजा 100% स्थापना हुन्छ।
राजाले राजा स्थापना हुन्छ हुन्छ, त्यसमा कुनै डाउट
राजा राजा 100% स्थापना हुन्छ।
पहिलो कुरा
राजा स्थापना हुन्छ।
संयुक्त जनआन्दोलन समितिको गठन तथा आन्दोलनको घोषणा कार्यक्रममा विभिन्न दल, अभियान, समाज, सङ्घ, संस्था, समूह तथा प्रबुद्ध वर्गसँग छलफल एवं विचार विमर्श तथा सहकार्यको पहलमा अभाव रहेको पाइएको छ।
ठ्याक्कै चुरो कुरो भनिदिनुहोस् न, यो पढ्नुभन्दा पनि ठ्याक्कै चुरो कुरो भनिदिनुहोस् न।
दोस्रोमा होइन, चुरो कुरो चिज होइन, यसमा जे छ यो यथार्थ सबैले बुझ्नुपर्छ।
चुरो कुरो म भन्छु,
चैत 15 गते काठमाडौँको तिनकुनेमा गरिएको विरोध सभामा पुतलो आयोजना पेश गरियो।
तल अलिकति तल
विभिन्न मोर्चाहरू छरपष्ट रहँदा तिनलाई एका स्थानमा राख्न नसक्नुले समन्वयको अभाव छताछुलो भयो। ठुलो विरोध सभा आयोजना गर्दा सेवा प्रवाह गर्न, भिड व्यवस्थापन गर्न, सम्भावित भिजिलान्टेको घुसपेट रोक्न, स्वयंसेवक तथा अनुगमन गर्न कुनै दस्ता परिचालन गर्न नसक्दा उक्त दिन सरकारको दमनमा पर्नु परेको स्पष्ट बुझ्न सकिन्छ। तेस्रोमा गुप्तचर संयन्त्र नरहँदा दमनका दौरान अराजक समूहद्वारा तोडफोड एवं आगजनी हुँदा त्यसको आरोप समग्र राष्ट्रवादीहरूले बेहोर्नु परेको थियो। त्यसरी दुईजना युवाले अनाहकमा ज्यान गुमाउनु परेको थियो। कैयौँ थुनामा परे, कैयौँ घाइते अपाङ्ग हुन पुगे। तर जनआन्दोलन समितिले मृतकलाई शहीद घोषणा गरी परिवारलाई सेवा सुविधा दिन पहल गर्ने, घाइतेहरूको यकिन विवरण सार्वजनिक गर्ने र उपचारमा कुनै सहयोग प्रदान गरिएको कि नगरिएको भन्ने कुनै सूचना उपलब्ध गराउन नसक्नु, तोडफोड आगजनी गर्ने बाहेकको रिहाईमा कुनै पहल गर्न नसक्नुले यस जनआन्दोलन समितिको परिपक्वता, क्षमता र औचित्यमाथि नै प्रश्न उठेको छ।
होइन, त्यो त हामीले थाहा पाएका छौँ। तपाईँहरूको ठ्याक्कै कुरा भनिदिनुहोस्।
जनआन्दोलन घोषणा गर्ने बखतमा कमान्डर दुर्गा प्रसाई तथा डाक्टर माननीय धवल शमशेर राणा एवं रविन्द्र मिश्र अहिले आन्दोलनमा नहुनुले त्यस बखतको एकता दुइएको स्पष्ट हुन्छ। पाँचौँमा धरपकड पश्चात राप्रपा कार्य सम्पादन समितिले आफ्ना दलका नेता कुनै पनि समिति या समूहमा रहे कारवाही गर्ने र साधारण सदस्य समेत नराख्ने भनी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा निर्णय गर्यो। यो स्पष्ट रूपमा माननीय डाक्टर धवल शमशेर राणा र रविन्द्र मिश्रप्रति लक्षित थियो भनी बुझ्नमा कुनै कठिनाइ थिएन। त्यसैले रिहाईपछि उहाँहरूको असहभागितामा आन्दोलन जनताको पक्ष भन्दा पनि दलको पक्षमा मात्रै केन्द्रित रहन सकेको, तर मुख्य विवेचना भनेको रचनात्मक र सृजनशीलताको अभाव खड्किनु हो। त्यसैले रचनात्मक सृजनशीलता रणनीति तयार गर्न जनआन्दोलन समिति अग्रसर हुन पर्ने देखिएको छ। यस विषयमा जनआन्दोलन समितिलाई ध्यान आकर्षण गराउन चाहन्छु।
ठ्याक्कै मुद्दा भनिदिनुहोस्, तपाईँहरूको के हो
मेन मुद्दा भनेको यो जुन आन्दोलन समिति भन्नु तपाईँले अहिलेसम्म गर्नुभयो नि राज संस्था ल्याउँछ भनेर, यिनीहरू भनेको वास्तविक रूपमा राज संस्था तुहाउने नै पहिलो प्राथमिक तत्त्वहरू हो। कमल थापाले राप्रपालाई सङ्गठित गरेर राख्न नसक्दाखेरि, राज संस्थाको एजेन्डालाई यथावत रूपमा पकड बनाएर नराख्न सक्दाखेरि, गणतान्त्रिक दलहरूसँग साँठगाँठ गरेर कहिले मन्त्रालयमा जाने, कहिले उप प्रधानमन्त्री खाने जस्तो एउटा वाहियात हरकत गरेको कारणले नै राज संस्था त्यस बेला चाहिँ पतन हुन पुगेको।
भनेको यो नेतृत्वमा तपाईँहरूलाई भरोसा छैन, नेतृत्व भएन।
त्यसैले यो नेतृत्वले अहिले पनि राज संस्था पुनर्स्थापना गर्न सक्छ भन्ने हामीमा कुनै पनि
नेतृत्वले हुँदैन।
कसको नेतृत्वमा चाहिँ अगाडि बढ्ने थाहै भएन।
विश्वास पनि छैन। र उहाँले अहिलेसम्म जब भन्नुभयो नि हामीलाई नेवा चाहियो भनेर, हामीलाई होइन, हामीलाई नेवा चाहियो, नेवा चाहियो, नेवा उठेन भनेर गुनासो गर्नुहुन्छ नि, किन उठेन उहाँले किन प्रश्न गर्नु भएन?
त्यसो तपाईँले कसको नेतृत्वमा आउनुभयो? आफै आउनुभयो? तपाईँले आफै आउनुभयो?
किनभने न उहाँहरू गुठी विधेयकको आन्दोलनमा ऐक्यबद्धता जनाउन आउनुभयो, न अहिले भूमिको सम्बन्धमा ऐक्यबद्धता जनाउन आउनु भइरहेको छ। अहिले जनता यो लोड सेडिङको विषयमा जनताहरू आक्रान्त भइराख्दाखेरि त्यसमा नि उहाँले ऐक्यबद्धता जनाउन सक्नुभएको छैन। उहाँहरू केवल एउटा, म आफै पनि नेवार हो, म राष्ट्रिय नेवार सङ्गठनको महासचिव पनि हो है, र त्यसमा उहाँहरूले जब जनजीविकाको सवालमा, जनताहरूले उठाएका सवालमा, जनताले गरेको आन्दोलनमा नै ऐक्यबद्धता जनाउन सक्नुहुन्न भने उहाँहरूले जनमुखी सरकार गठन गरेर राज संस्था पुनर्स्थापना गरेर जनताहरूले चाहे अनुसारको सरकार दिन सक्नुहुन्छ।
तपाईँ आफै पनि नेवार हो? के हो? ओके,
त्यही अनुसारको चाहिँ एउटा जुन उद्देश्य प्राप्तिको लागि उहाँहरू अगाडि बढ्नुभएको छ त्यो उद्देश्य प्राप्ति गर्न सक्छ भनेर कसरी विश्वास गर्ने? त्यसै हामीले यसमा रतिभर पनि विश्वास छैन। र अबको आन्दोलन भनेको बहुल पहिचानवादी समूहहरू जति पनि छन्, विभिन्न
ठिक छ, ठिक छ, ल ल ल, ओके ओके।
राजतन्त्र हर हालतमा स्थापना हुन्छ साथी, हेर्नुहोस्, हर हालतमा बरु
पहिचान वर्गहरू छन्, हरेक पहिचान वर्गको युवा नेतृत्वहरूलाई समावेश गरेर आन्दोलन।
के भन्न चाहनुहुन्छ तपाईँहरू?
ठ्याक्कै सातवटा कुरा भन्नुहोस् है, ठ्याक्कै सुझाव। राजतन्त्र सातवटा सुझाव, ठ्याक्कै सातवटा लाइन भन्छु।
बरु मेरो टाउको काटिन्छ, राजा स्थापना हुन्छ।
पहिलो सुझाव, पहिलो नम्बर 1मा एकछिन
100% स्थापना हुन्छ राजा, 100% स्थापना हुन्छ राजा, राजा 100% स्थापना हुन्छ।
हुन्छ हुन्छ, त्यसमा कुनै डाउट। पहिलो कुरा।
राजा स्थापना हुन्छ।
सुरक्षा निकायले गोडाफार सतर्क भन्ने बित्तिकै हुने बित्तिकै
100% स्थापना हुन्छ राजा। कसले हुँदैन भने राजा स्थापना
गोडाफार सतर्कले हुँदैन, सुरक्षाकर्मीसँग कोर्डिनेसन गरेर गोडाफार सतर्क गर्ने जुन छ नि त्यो बन्द गर्नुपर्छ।
आत्तिनु पर्दैन, राज संस्था र हिन्दू राष्ट्र आउँछ।
अर्को देशभरि स्वतन्त्र तहमा सभा छलफल सञ्चालन गर्नुपर्छ।
100% राजा स्थापना हुन्छ। श्रीमान नारायण ज्ञानेन्द्र यो देशमा राजा हुन्छ, एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ।
देशभरि त्यो सभा छलफल सञ्चालन गर्नुपर्छ। अर्को भनेको चाहिँ मुख्य समिति परिवर्तन हुनुपर्छ।
कुनै
मुख्य समिति मैले मुख्य समिति परिवर्तन हुनुपर्छ।
राजतन्त्र चाहनुहुन्छ तर यो नेतृत्व चाहनुहुन्न,
हो, राज संस्था अपरिहार्य छ, गणतन्त्र अन्त हुनैपर्छ। राज संस्था चाहिन्छ हामीलाई। यो राष्ट्र बस्नुपर्छ भने पृथ्वी पथको लाइनमा हामी जानैपर्छ, गोरखपथको लाइनमा हामी जानैपर्छ।
तर यो नेतृत्व भएन।
तर पृथ्वी पथ, गोरखपथ, हिन्दू राष्ट्र यो नेतृत्वबाट सम्भव देखिएन।
राष्ट्रवादी नेवार सङ्गठनले चैत 15 गतेको आन्दोलन परिप्रेक्ष्यदेखि अहिलेसम्म आन्दोलनको एउटा समीक्षा गरेको छ।
समीक्षा गरेको
त्यो समीक्षा म तपाईँलाई पढेर सुनाउँछु। म।
सुनवाई गरेको।
छैन, यो देश विनाश हुन्छ भन्छ धर्मले। त्यस कारणले चुप लाग्नुहोस् तपाईँ। 1 2 3 राजा स्थापना हुन्छ। वेदको कसम, म एक्लै भए पनि लड्छु कि मेरो गर्दन जान्छ। तपाईँहरूले भन्नुहुन्छ राजा स्थापना हुँदैन। कुन अप्सनले राजा हुँदैन? नेपाली जमिनको पानी खाने, नेपालको खोला नालाको जमिनको पानी खाने, अनि किन पानी खाएको? रगत खानु न बरु, रगत खानुहोस्, रगत खानुहोस्। आमाको दुध किन खानुहुन्छ?
युवाहरूले के भनिरहेछन् भने यो नेतृत्वले हुँदैन।
आदरणीय संयुक्त जनआन्दोलन समितिका तपाईहरू हल्ला गर्ने हो भने म बोल्दैन। तपाईहरू हल्ला गर्ने हो भने म बोल्दैन। तपाईहरू हल्ला गर्ने हो भने म बोल्दिनँ। जे मन लाग्यो त्यही गर्नुहोस्। यसरी बैठक चल्छ?